यो 10 वर्षमा स्वास्थ्यमा जुन प्रकारको परिवर्तन भएको छ त्यो देशकै लागि आशा लाग्दो छ। यदि कम्प्लिट मान्छे बन्नु छ भने भावनात्मक रूपमा यसलाई सुरुमै एक्सेप्ट गरे हुन्छ कि मबाट राम्रा काम पनि हुनेछन्, मबाट गल्तीहरू पनि हुनेछन्। समाज परिवर्तनको एउटा ठुलो दियो बन्न सक्छ चिकित्सक आफ्नो ठाउँमा गएर। जुन समाजमा खुसी मानिसहरू हुन्छन् त्यहाँ क्राइम रेट कम हुन्छ, आपराधिक गतिविधि कम हुन्छ। प्रधानमन्त्री भएकै कारणले तपाईँले मृगौला रोगको यत्रो उपचार पाउनुभयो भने म सामान्य नागरिकले पनि तपाईँ बराबरको पाउनुपर्छ भन्ने कुरा त सब जनमानसले भनिरहेछ नि त, नपाएको पो हो नि। तर यो विभेद त छ। जुन चिजको प्रयोग तपाईँले जति गर्नुहुन्छ त्यही चिज तपाईँभित्र बलियो हुँदै जान्छ। लोभको धेरै प्रयोग गर्नुहोस् जीवनमा, लोभी हुँदै गइन्छ। त्यो उमेरको कुरै होइन, वृद्ध अवस्थामा पनि हुनसक्छ। राजनीति गर्नेहरूले जीवनभर राजनीति मात्रै गरे, जीवनमा दोस्रो कामै छैन, भाषण सुन्ने र भाषण गर्ने मात्रै काम भयो। त्यसले त मान्छेको मस्तिष्कलाई सङ्कीर्ण बनाउँछ। ए आफ्नो जीवनमा, आफ्नो जागिरमा, आफ्नो करियरमा केही गरेको र प्रमाणित गरेको मान्छे मात्रै राजनीतिमा आउनुपर्छ भनेर यो सोच चाहिँ छ।
डाक्टर नवराज केसी, यहाँलाई स्वागत छ।
हस्, नमस्ते, thank you.
तपाईँ एकजना बालरोग विशेषज्ञ हुनुहुन्छ, तर तपाईँको बारेमा पढ्दा, तपाईँलाई सुन्दा चाहिँ तपाईँ मोटिभेसनल स्पिकर हो कि मनोचिकित्सक हो कि जस्तो लाग्ने, तपाईँ आफूलाई कसरी डिफाइन गर्नुहुन्छ?
एउटा भाग्यमानी व्यक्ति हुँ होइन, मैले आफ्नो जीवनमा चाहिँ एकदमै धेरै पुस्तकहरू पढ्ने मौका पाएँ। अनि पुस्तक पढेर पढाइ लेखाइ सकिसकेपछि म ती थोरै भाग्यमानी, अहिलेको पुस्ताहरूमध्येको थोरै भाग्यमानी मध्येको एउटा हुँ जो गाउँ फर्किने अवसर पाएँ। र सबैभन्दा भाग्यको कुरा गाउँमै जागिर पनि पाएँ, अवसरहरू पनि पाएँ। पहिला पुस्तकहरू खुब पढियो, अहिले समाज पढ्ने मौका पनि पाइयो। त्यसैले वास्तविक शिक्षाको पूर्णता चाहिँ पुस्तकहरू थुप्रै पढ्नु पर्यो, त्यसपछि समाज पढ्नु पर्यो र अन्त्यमा आफूलाई पढ्नु पर्यो। यी तीन कुराहरू पढ्न पाएको एउटा भुइँमान्छे हुँ जस्तो मलाई लाग्छ। पढ्दै गरेको भुइँमान्छे हुँ जस्तो लाग्छ आफूलाई।
पेसाले चाहिँ तपाईँ बालरोग विशेषज्ञ हुनुहुन्छ। तपाईँको जर्नी सुरुबाटै कुरा गरौँ। तपाईँलाई चाहिँ अब म डाक्टर बन्छु भन्ने सोचाइ चाहिँ कहिलेदेखि आयो?
यसको एउटा एकदमै रोचक कथा जस्तै छ कि म जन्मिने बेला 1 किलो पनि को पनि थिएन अरे, हातमा अट्थ्यो अरे होइन। अनि यो त बाँच्दैन कि क्या हो भन्ने घरमा। अनि म बाँचेँ र अलि ठुलो भएपछि मेरो बुबाले विशेष गरेर मलाई भन्नुहुन्थ्यो, तिम्रो जीवन आफैमा एउटा बोनस हो, जीवनै बोनस जस्तो होइन। अनि उहाँले चाहिँ अब डाक्टर बन्नुपर्छ, यो ठाउँमा डाक्टर छैनन् धेरै, अनि डाक्टर बनेर फर्किनुपर्छ यहाँ, अनि काम गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि म सानैदेखि सानोतिनो डाक्टर आफ्नो मस्तिष्कमा बनिसकेको थिएँ जस्तो मलाई लाग्छ। कहिलेकाहीँ दाहिने दायाँ बायाँ म मेरो बुवालाई भन्थेँ, म मेरो स्वर्गीय बुवालाई भन्थेँ कि म होइन, म सङ्गीतकार बन्छु। त्यति बेला केही सङ्गीत सिकिसकेपछि अनि उहाँले भन्नुहुन्थ्यो, होइन पहिला डाक्टर बन, पछि सङ्गीतकार, लेखक धेरै कुरा बन्न सकिन्छ, तर पहिला डाक्टरै बन भन्नुहुन्थ्यो। त्यसो भए हुनाले मेरो त्यो मलाई सोच्दै जाने बेला मेरो यो मस्तिष्कको गुफाको अन्त्यमा चाहिँ मैले त्यही नै भेटाउँछु।
जस्तै अब अहिले बच्चाहरूलाई प्यारेन्टिङको कुरा गर्दाखेरि चाहिँ बच्चाहरूलाई यस्तो तिमी यस्तो हुनुपर्छ, डाक्टर हुनुपर्छ अथवा कुनै इन्जिनियर हुनुपर्छ, यस्तो हुनुपर्छ, त्यो चाहिँ बच्चालाई अलि बर्डन हुन्छ, त्यस्तो भन्नु हुँदैन भन्ने पनि सुनिन्छ।
त्यसलाई कुन दृष्टिकोणबाट भन्ने भन्ने कुरा हो। तिमी यही नै बन्नुपर्छ बन भन्नु र यसो बन्दा राम्रो हुन्छ, हाम्रो समाजलाई यस्तो चाहिएको छ होइन, तिमीसित यो क्यापेसिटी छ, तिमी यो बन्न सक्छौ भन्ने भाषाहरू प्रयोग गर्यौ भने मान्छेलाई आखिर बन्ने भनेको त मान्छे नै हो। पेसा भनेको बाँच्नलाई एउटा चाहिने माध्यम मात्रै हो, तर मान्छे त मान्छे नै बन्नु छ नि त। मान्छेको बौद्धिक ज्ञानको मात्रै विकास भइरहेको हुँदैन, सानो हुनु ठुलो हुने बेलामा उनीहरूको भावनात्मक विकास पनि भइरहेको हुन्छ होइन, अनि उनीहरूको सामाजिक चेतको पनि विकास भइरहेको हुन्छ। एउटा अभिभावकले मेरो बालकको भावनात्मक विकास पनि भइरहेको छ, मेरो बालकको सामाजिक चेतको विकास पनि भइरहेको छ भन्ने पनि मस्तिष्कमा राखेर उसलाई हुर्काइरहेको छ भने केही फरक पर्दैन। डाक्टर बनोस्, इन्जिनियर बनोस्, पत्रकार बनोस्, लेखक बनोस्, केही फरक पर्दैन। उसले समाजलाई दिन सक्ने then उत्तिकै दिन सक्छ जस्तो मलाई लाग्छ।
एमबिबिएस सकेपछि अब विशेषज्ञता हासिल गर्ने क्रममा फेरि बालरोग नै तपाईँले किन चुज गर्नुभयो?
अब यसको धेरै कारणहरू छन्। एउटा त अब अपर्च्युनिटीको कुरा पनि भयो। अब नेपालमा स्ट्रगलिङ पनि छ, भनेको जस्तो सब्जेक्ट आफूले जे भन्यो त्यही त कसैले पनि पाइँदैन। तर मलाई चाहिँ म बाल रोग नै ठिक हुन्छ कि जस्तो लाग्छ कि जहिले पनि। अहिले पनि म जस्तो अस्पतालमा बिरामीहरू आउँदाखेरि अहिले पनि मलाई बुबा आमाहरूसित भन्दा त्यो सानसानो बच्चा बच्चीहरूसित आफ्नो साथी जस्तो कम्फर्ट फिल हुन्छ क्या अहिले पनि। र मेरो साथी सङ्गत पनि अलिकति उनीहरूसितै मलाई अलिकति बढी कम्फर्ट फिल हुन्छ। त्यो एउटा स्वभाव पनि भयो, त्यो भएर पनि होला र अपर्च्युनिटीको कुराहरू पनि भयो, तर विशेष त्यस्तो कारण चाहिँ केही छैन।
पढाइ पुरा गरेपछि नेपाल फर्किनुभयो र नेपालमा काठमाडौँमा केही समय काम गर्नुभयो।
मैले पुरै पढाइसकेपछि त 4 महिना जति उता पाल्पामा काम गरेँ। त्यसपछि त म सिधै यसरी यो भन्न सकिन्छ कि मैले आफ्नो पुरै पढाइसकेपछि म आफ्नै गाउँ फर्केर उतैतिर आफ्नै अहिले जो राजधानी सहर छ कर्णालीको त्यहीँ छु अहिले 10 वर्षदेखि।
तपाईँले फर्केर आफ्नै ठाउँमा बस्न पाउनु, त्यहाँ काम पाउनु चाहिँ भाग्यमानी भन्नुभयो अघि, त्यो अवसर चाहिँ कसरी जुर्यो तपाईँलाई?
एउटा सोचको दृष्टिको पनि कुरा हुन्छ जस्तो मलाई लाग्छ। हामीहरूले गाउँ फर्किन्छौँ, गाउँमा अभाव त हुन्छ नै, वा भनौँ आफ्नो ठाउँमा फर्किन्छौँ केही न केही अभाव त हुन्छ नै, र मान्छेका महत्त्वाकाङ्क्षाहरू अपरम्पारहरू हुन्छन्। तर समस्यालाई नै अपर्च्युनिटी देख्ने यदि सोच बनायो भने हामीले, सबैको लागि त यो लागू नहोला, तर म जस्तो मान्छेको लागि चिकित्सक बनिसकेपछि त नेपालको दुर्गम ठाउँहरूमा त भरपुर तपाईँको चाहिँ अपर्च्युनिटिजहरू छन् जस्तो मलाई लाग्छ। कसैले गोर्खाबाट चाहिँ गोर्खाको मान्छे हुनुहुन्छ, उहाँ त्यहाँ डाक्टर बन्नुभयो भने त्यहाँ उहाँको लागि एकदमै ठुलो अपर्च्युनिटी हुन्छ। र केही अपर्च्युनिटीहरू आफैले आफ्नो जीवनमा क्रिएट पनि गर्नुपर्छ। त्यसको लागि सहकार्य गर्ने उसको क्षमता कतिको छ, सहनशीलता कतिको छ, यी कुराहरूले पनि फरक पार्छन् जस्तो लाग्छ।
अब एकजना विशेषज्ञ चिकित्सक भएर आफ्नो ठाउँ फर्किसकेपछि त्यहाँ चाहिँ तपाईँलाई काम गर्नलाई वातावरण कस्तो भयो, कसरी काम गर्नुभयो तपाईँले सुरुको अनुभव?
हो, म त्यहाँ अस्पतालमा गएँ र म पछिका धेरै जुनियर भाइ बहिनीहरूले जो डक्टर हुनुहुन्थ्यो उहाँहरूले कस्तो छ त्यहाँ काम गर्नलाई भनेपछि मैले जहिले पनि भन्थेँ यो झुट हो कि के हो होइन, तर मैले उहाँलाई राम्रो छ, आऊ यहाँ काम गरौँ मिलेर भन्थेँ। अनि धेरै चिकित्सकहरू फर्किनुभयो, आउनुभयो। मभन्दा पहिला काम गरिरहेका केही चिकित्सकहरू हुनुहुन्थ्यो, कस्तो प्रेरणादायी, उहाँहरूले लामो समयसम्म 24 घन्टा त्यहाँ खटेर कामहरू गर्नुभएको थियो। त्यसो भए हुनाले समस्याहरू थियो, तर म कस्तो बेला त्यहाँ पुगेँ भने अब नेपालको भर्खरै नयाँ संविधान पनि आएको र स्थानीय सरकार होइन, अब प्रादेशिक सरकारहरूसँग अलिकति चाँडै त्यहाँ एप्रोच गर्न पनि सकिने बेला आएको हुनाले सहजै भयो, मलाई लाग्दैन त्यति गाह्रो भयो। डिफिकल्ट टाइमहरू आए, जस्तो कोभिड आयो, यिनीहरूमा पनि हामीले त्यहाँ गएर त्यहाँ कामहरू गर्नुपऱ्यो, तर सबै एक प्रकारले अपर्च्युनिटीकै रूपमा आए भन्ने लाग्छ मलाई आफ्नो जीवनमा।
तपाईँले त्यो सुर्खेत अहिले प्रादेशिक अस्पताल भयो, तपाईँले सुरु गर्दा सायद क्षेत्रीय अस्पताल थियो कि के थियो?
हो, पहिला क्षेत्रीय अस्पताल थियो, अहिले प्रादेशिक अस्पताल भयो। मैले त्यहाँ करिब 7-8 वर्ष जति काम गरेँ।
त्यहाँ चाहिँ तपाईँले एनआइसियु चाहिँ तपाईँ गएपछि सुरु भयो।
त्यहाँ गएपछि बालरोग विभाग, अब म लगभग पहिलो नै बालरोग विशेषज्ञ जस्तो थिएँ र त्यो स्थापनामा गर्नुमा मेरो केही भूमिका रह्यो।
बच्चाको चाहिँ त्यो एनआइसियुको चाहिँ तपाईँले एक ठाउँमा भन्नुभएको मैले सुनेको थिएँ, त्यो एउटा कोठालाई चाहिँ
हो, यस्तै एउटा कोठालाई पुरानो उसको प्लास्टिकहरू लगाएर अनि त्यहीँका सामानहरू राखेर हामीहरूले चाहिँ एनआइसी सुरु गऱ्यौँ।
सामान्य गरेर
धेरै नर्सेसहरूले, त्यहाँ कार्यालय सहयोगीहरूले त्यसमा चाहिँ सहयोग गर्नुभयो। त्यस बेलाको अस्पतालको जो निर्देशक हुनुहुन्थ्यो उहाँहरूले एकदमै धेरै पसिना बगाउनु भयो। मेरो पनि एउटा सानो भूमिका रह्यो त्यसमा।
त्यो एनआइसियु चाहिँ त्यहाँ त्यतिखेरसम्म कर्णालीमा बच्चाको उपचार गर्ने स्पेसल कुनै अस्पतालहरू थियो कि थिएन?
थिएन।
त्यतिखेर त्यहाँको उपचार गर्नु पर्यो भने उहाँहरू नेपालगञ्ज आउनु पर्थ्यो।
त्यति बेला भर्खर बच्चा जन्मियो र अलिकति पनि सिकिस्त भयो भने उनीहरूलाई त्यही सेवाको लागि चाहिँ विशेष गरेर नेपालगञ्ज पठाउनु पर्थ्यो।
ए, भनेपछि सुर्खेतमै सुरु भएपछि त त्यसले त्यो ठाउँमा धेरै नै सुविधा दियो।
धेरै अब सुविधाहरू बढ्दै बढ्दै गयो। अब हामीहरू जस्ता डाक्टरहरू फर्कियौँ त्यहाँ, अनि हामीलाई गाइड गर्ने हामीले राम्रो निर्देशक पायौँ, डाक्टर डम्बर खड्का। त्यसपछि नयाँ भवनहरू बन्यो र नेपालकै चाहिँ हेर्न लायकको अहिले पनि अब त्यसको धेरै कुराहरू अझ म्यानेज गर्न बाँकी नै छ, तर एउटा संरचना चाहिँ त्यसरी बिल्डअप भयो।
कर्णालीमा चाहिँ अब सुर्खेत त अझै कर्णालीको अलि विकसित ठाउँ मानिन्छ। त्यसपछि तपाईँ कर्णालीको अरू दुर्गम क्षेत्रहरू चाहिँ आफै कसरी जानुभयो, त्यहाँसँगको बिरामीहरूसँग सम्बन्ध कसरी विकास गर्नुभयो?
यसको सुरुमा यो स्वस्पर्शको यो पुस्तकको पहिलो अध्यायमा एकजना पात्र छन्, बीबीसीको पत्रकार प्रकाश पन्त।
जङ्गबहादुर।
म पहिलोचोटि अलिकति दुर्गम जाजरकोटमा उहाँले कर गरेर त नभनौँ, उहाँले प्रेरणा दिएर उहाँले जाउँ न डाक्टर साहब त्यस्तो ठाउँमा जानुपर्छ के भनेर एउटा शिविर लिएर गयौँ हामीहरू। त्यो शिविरमा दुई प्रकारको बिरामी हामीहरूले हेऱ्यौँ, एउटा बच्चाहरू र अर्को आमाहरूलाई हेऱ्यौँ, बनामा महिलाहरूलाई हेऱ्यौँ। त्यहाँ हामीले बच्चाहरू र महिलाहरूलाई हेऱ्यौँ। त्यो पहिलो शिविर मेरो जीवनको कस्तो लाइफ चेन्जिङ भयो भने म तपाईँलाई सुनाउँछु। बच्चा बच्चीहरू दुर्गममा हामीहरूले कुनै पनि स्वास्थ्य शिविर लिएर गयौँ भने बालबालिकाहरूको, हाड जोर्नीको, वृद्धहरूको, आँखाको, कानको शिविरहरू त्यहाँको डाक्टरहरूलाई आउने बिरामीहरू एकैछिनमा सिद्धिन्छन्, सानो लाइन हुन्छ। तर महिलाहरूको शिविरको जुन लाइन हुन्छ त्यो धेरै दिनसम्म गऱ्यो भने पनि सिद्धिँदैन। यो किन होला त भनेर हामीले
जस्तै पहिलो त्यो शिविरमा चाहिँ कति दिन लाग्यो त्यो?
त्यही भयो। त्यो 2 दिनको शिविर थियो, लामो, एकदम लामो लाइन।
हजुर।
अनि त्यसपछि किन यस्तो भयो भनेर त्यसको सामाजिक रहस्य खोल्दाखेरि थाहा भयो, कर्णालीमा त्यति बेलाको डाटा 92% महिलाहरूको नाममा कुनै पनि सम्पत्ति रहन्छ, सम्पत्ति नै छैन। यसरी भनौँ कि ठुलो समूह हामीले सोच्दा पनि नसोचेको नेपालमै महिलाहरू सुकुम्बासी छन्। हामीले सुकुम्बासीको जुन डेफिनेसन दिइरहेछौँ नि, यदि त्यो लागू हुने हो भने श्रीमानको नाममा जग्गा भएर श्रीमती जग्गा धनी हुँदैन, ऊ सुकुम्बासी नै हो, उसको आफ्नै नाममा हुनुपर्छ। अब के भयो त भन्दा त्यस्तो भएपछि चाहिँ मनोवैज्ञानिक रूपमा के हुँदो रहेछ भने तपाईँ एउटा महिला बिरामी भइन् भने उपचारको लागि उसले कि श्रीमानलाई भन्नु पर्यो कि आफ्नो बाबालाई भन्नु पर्यो, कसै न कसैलाई भन्नु पर्यो। एकचोटि उपचार गर्न त उसले ठाउँमा लग्देला, तर दोस्रोचोटि, तेस्रोचोटि र यदि त्यो रोग 5 चोटि 6 चोटि फलोअप गर्नुपर्ने रहेछ भने त्यो रोग छिप्पिँदो रहेछ, महँगो पर्ने रहेछ भने त्यो छिप्पिँदो रहेछ।
अथवा महँगो पर्ने रहेछ भने
अनि पुरुषहरूसित आफूसित त सम्पत्ति छ, आफ्नो खर्च, त्यो दीर्घ रोग पालेर उनीहरू बस्दो रहेछन् र कहिले शिविर लाग्ला भनेर कुरेर बस्ने। अनि त्यो बेला चाहिँ मलाई आमाहरूको बारेमा ओहो अलिकति यो विषयमा अझ गहिराई रूपमा बुझ्नुपर्छ भन्ने चाहिँ मैले धेरै पुस्तकहरू पढेँ। त्यसमध्ये एउटा पुस्तक छ why gender matters in economy, अर्थतन्त्रमा
महिलाको।
महिला नै भनौँ, यो जुन जेन्डर डिस्क्रिमिनेसन छ यसले कसरी असर गरिरहेछ कुनै पनि देशको अर्थतन्त्रमा भन्ने कुरा त्यहाँनिर मलाई चाहिँ स्ट्राइक गर्यो र एउटा शब्द त्यहाँनिर मैले चाहिँ कोइन गरेको छु, त्यहाँ यो पुस्तकमा लेखिएको छ आमा अर्थतन्त्र, आमाहरूले धानिदिएको अर्थतन्त्र, उनीहरूमाथि उनीहरूको स्वास्थ्यमाथि उपयुक्त लगानी नगरेको कारणले खस्किएको अर्थतन्त्र, धेरै त्यसको चाहिँ वर्णन त्यो पहिलो पुस्तकमा त्यसरी चाहिँ गरिएको हो।
जस्तै अब एउटा शिविर त धेरै, त्यसले धेरै ठुलो काम गर्न सक्दैन, खालि रोग स्क्रिनिङ गर्छ होइन, त्यसलाई फलोअप गर्नुपर्ने रहेछ भने आउनुहोस् अस्पताल आउनुहोस् भन्ने हुन्छ डाक्टरले होइन। अब त्यो मात्रैले त पुग्दैन। हाम्रो हेल्थ सिस्टम चाहिँ त्यहाँ कस्तो छ कर्णालीमा?
अब यस्तो हेर्नुपर्छ, कुनै पनि सिस्टमलाई हेर्ने बेला चाहिँ अहिले ठ्याक्कै कस्तो छ, यसको पोसिबिलिटी कस्तो छ र कस्तो खालको कामहरू भइरहेको छ। किनभने कुनै पनि सिस्टम एउटा ताल जस्तो एक ठाउँमा अडेको हुँदैन, नदी जस्तो बगिरहेको हुन्छ। त्यसैले कर्णालीको मैले देखेको यो 10 वर्षमा स्वास्थ्यमा जुन प्रकारको परिवर्तन भएको छ त्यो बडो आशा लाग्दो छ, त्यो देशकै लागि आशा लाग्दो छ। काम गर्न धेरै बाँकी छ, फेरि यो मैले भन्दैन कि त्यो एकदमै धेरै बाँकी छ, तर बडो आशा लाग्दो पनि छ। हामीहरूले लक्किली धेरै चिकित्सकहरू फर्किए कर्णाली, त्यहाँ जन्मिएका विशेष गरेर त्यहीँ हुर्किएकाहरू धेरै फर्किए। उनीहरूले आफआफ्नो ठाउँमा आफआफ्नो डिपार्टमेन्ट धानेर बसेका छन्। र त्यस्तै गरेर मैले चाहिँ देखेको अलिकति केही लिडर्सहरू, केही राम्रा नेताहरू पनि कर्णालीले पायो यो बिचमा, र उहाँहरूको पनि केही लगानी, केही उहाँहरूको कोसिस त्यसमा छ। त्यसैले मलाई लाग्छ केही अबको केही समयमा यो क्षेत्र नेपालको एकदमै बलियो क्षेत्र भएर उदाउनेछ।
जस्तै हाम्रो हेल्थको संरचना त अब तल गाउँदेखि जिल्ला अस्पताल हुँदै माथि माथि आउँछ नि त।
अब हेल्थको सिस्टम बुझ्नलाई चाहिँ एउटा पिरामिड जस्तो बुझ्नुपर्छ होइन। सबभन्दा तल्लो तल भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ, जस्तो हेल्थ पोस्ट भन्न सक्नुहुन्छ होइन। जस्तो कर्णालीमा 316वटा मैले जाने अनुसार त्यसको तलमाथि हेल्थ पोस्टहरू छन्। यी हेल्थ पोस्टहरूले एकदम राम्रोसित फङ्सन गर्यो भने पहिलोचोटि लागेको रोग जुन प्राथमिक गरिने उपचार हो त्यो राम्रो पाउँछ मान्छेले, सुत्केरीहरूले, बच्चाहरूले जुन उपचारहरू हुन् राम्रो पाउँछ र रोग छिप्पिन पाउँदैन। त्यसैले हाम्रो जस्तो ठाउँमा यसको ठुलो लगानी गर्नुपर्छ। त्यसपछि त्यहाँ रोग अलिकति छिप्पिहाल्यो भने जाने ठाउँ भने जिल्ला अस्पतालहरू हो। अनि जिल्ला अस्पतालहरूमा केही विशेषज्ञ डाक्टर सहितको सेवा हामीले राख्न सक्यौँ होइन। विशेष गरेर 5 विशेषज्ञ सेवाहरू भनिन्छ, त्यसबाहेक छैटौँ पनि छ, जस्तो एमडिजिपी डाक्टर चाहियो एउटा, सर्जरी, मेडिसिन, हाड जोर्नी, बाल रोग र स्त्री रोगको यति ग्रुप एउटा बनाएर त्यो सेवा दिन सक्यो भने जिल्ला अस्पताल कम्प्लिट हुन्छ। अनि त्यसले पनि धेरै रोगहरू त्यहाँ रोक्छ, ठिक बनाएर त्यहीँबाट तल पठाउँछ, त्योभन्दा माथि जानु पर्दैन। लगभग 80% रोग त्यहाँ रोकिन सक्छ। 20% वा त्योभन्दा पनि थोरै 10% रोगको लागि मात्रै मान्छे मृगौलाको रोग मृगौला अस्पताल, मुटुको मुटु अस्पताल, यसरी चाहिँ जानुपर्ने हुन्छ। त्यसैले यो संरचनालाई नै बलियो बनाउनुपर्छ। त्यहाँ एउटा अस्पताल दुईवटा अस्पताल थपेर हुँदैन, एउटा एकदम स्ट्राटेजिकल्ली त्यो गर्नुपर्छ।
जस्तै अहिले त हाम्रो अब बच्चा कोही बिरामी भयो भने त अब सुर्खेतको मान्छे, जाजरकोटको मान्छे पनि अब कान्ति अस्पताल आइराखेको त्यस्तै
सबै होइन, सबै त छैन, अहिले त धेरै राम्रो भइसकेको छ। सबै बिरामीहरू कान्ति आउनु पर्दैन। जस्तो अब कसैलाई मृगौला सम्बन्धी अलिक ठुलो रोग लाग्यो भने, मुटुको समस्या भयो भने, वा पेटको मस्तिष्कको केही त्यसकै विशेषज्ञ चाहियो, रगत रोग सम्बन्धी क्यान्सर लाग्यो भने आउने हो। जस्तो सङ्क्रमणहरू, सेप्सिसहरू सबभन्दा धेरै रोग लाग्ने बच्चा बच्चीलाई त्यही हो। त्यसको त अलमोस्ट 90-99% चाहिँ अब अहिले सुर्खेतमा र त केही जिल्ला अस्पतालहरूमा जुम्लाको कासमा अहिले उपचार हुनसक्छ।
शिविरहरू त्यसपछि त तपाईँहरूले नियमितै शिविरहरू गर्नुभयो।
त्यसपछि अहिलेसम्म हामीहरूले नियमित हाम्रो टिम, म लगायत हामीहरू नियमितै रूपमा हामीहरू स्वास्थ्य शिविरहरू गरिरहेछौँ।
जस्तै स्वास्थ्य शिविर त अब त्यो आफ्नो इनिसिएसनमा गर्नु पर्यो होइन, कोही अब दाता खोज्नु पर्यो अथवा कसैले त्यो स्वास्थ्य शिविर गर्ने त हाम्रो केही हुँदैन होइन, बजेटको व्यवस्था।
आजभोलि अब यो नयाँ सिस्टममा स्थानीय सरकारहरू अलिकति उनीहरू चनाखो छन् र धेरै स्थानीय सरकारहरूले हामीसित सम्पर्क गर्नुहुन्छ। अनि हामीहरूले उहाँहरूलाई भन्छौँ औषधि चाहिँ तपाईँहरू किन्नुहोस्, त्यो महँगो छ, हामी डाक्टरहरू आफ्नै गाडीमा आउँछौँ, आफ्नै गाडीमा फर्किन्छौँ, आफै खान्छौँ, बस्छौँ र हामी निःशुल्क काम गर्छौँ भन्यो भने यस्तो खालको शिविरहरू अहिले हुन थालेको छ।
स्थानीय सरकारहरूले स्थानीय स्वास्थ्य संरचनालाई बलियो बनाउनलाई कतिको काम गरेको पाउनु भएको छ?
धेरै अब मलाई चाहिँ कस्तो लाग्छ भने यो रिवार्ड सिस्टम छ जुन जनताले अब स्थानीय तहको नेताहरूको चाहिँ खास पोलिटिकल करियर भर्खरै सुरु भएको हुन्छ, एउटा फ्याक्टर। उनीहरूलाई त्यहाँनिर राम्रो काम गरेन भने म पोलिटिकल्ली माथि जान सक्दैन भन्ने प्रेसर हुन्छ। सबभन्दा प्रेसर पोलिटिसियनहरू त्यहाँ हुन्छ एउटा। दोस्रो, उनीहरू स्टेबल छन्, एकदमै स्टेबल छन् होइन, उनीहरूलाई कसैले निकाल्न सक्ने ऊ गर्ने छैनन्, त्यो अर्को उनीहरूको लागि अपर्च्युनिटी हो, त्यसैले पावरफुल पनि छन्। र तेस्रो, उनीहरूले जनता, उनीहरूको काम छिट्टै देखिन्छ, किनभने डे टु डे जनताहरूसित ठोक्किने उनीहरूको चाहिँ कर्म छ।
त्यसो भए हुनाले मेरो विचारमा स्थानीय सरकारहरूले अहिले नेपालको हकमा र हाम्रो क्षेत्रमा त एकदमै राम्रो काम गरिरहेको देख्छु म। सिक्नुपर्ने कुरा धेरै हुन्छ। मान्छेको जीवनमा सफल हुनु, केही कुरा गर्नु, खुसी हुनु मात्रै मान्छे हुनु होइन कि गल्ती गर्नु, गल्तीबाट सिक्नु, हार्नु, पराजित हुनु, दुखी हुनु, यो पनि मानवीय दैनिकीभित्र पर्ने कुराहरू हुन्। त्यसैले हामी यदि कम्प्लिट मान्छे बन्नु छ भने भावनात्मक रूपमा यसलाई सुरुमै एक्सेप्ट गरे हुन्छ कि मबाट राम्रा काम पनि हुनेछन्, मबाट गल्तीहरू पनि हुनेछन्। मैले लेखेको पुस्तकमा राम्रा करेक्ट कुरा पनि हुनेछन्, केही गल्तीहरू पनि हुनेछन् र आउने दिनहरूमा यसलाई सुधार्दै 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 लैजानु चाहिँ मानव हुनुको एउटा चाहिँ गुण हो भन्ने मलाई लाग्छ।
अब तपाईँको यो चिकित्सकको करियरकै कुरा गर्दाखेरि तपाईँले यो सरकारी जागिर, सरकारी चिकित्सकको जागिर चाहिँ तपाईँले छोडिदिनु भयो।
मैले खास यस्तो भयो, यो विषयमा कोभिडमा अलि लामो समय काम गरेँ मैले र त्यसपछि आफ्नै स्वास्थ्यको कारणले गर्दा अहिले सरकारी अस्पताल केही समयलाई ब्रेक मात्रै गरेको, छोड्ने नै भन्ने त अब सम्भवै छैन। त्यसपछि पनि यो अस्पताललाई के बनाउने त भन्ने एउटा समिति बनेको थियो हाम्रो डाक्टर भगवान कोइरालाको नेतृत्वमा, त्यसको म एउटा सदस्य पनि थिएँ र कुनै न कुनै हिसाबबाट त फेरि काम त गर्नु नै पर्छ।
एकजना चिकित्सकले चाहिँ चाहँदाखेरि चाहिँ कति काम गर्न सक्छ समाजको लागि?
मेरो विचारमा नेपालमा, विशेष गरेर नेपालमा समाज परिवर्तनको एउटा ठुलो दियो बन्न सक्छ चिकित्सक आफ्नो ठाउँमा गएर। किनभने एक त चिकित्सकलाई मान्छेहरूले धेरै सम्मान अहिले पनि गर्छन्, रेस्पेक्ट गर्छन्, उसले भनेको कुराहरू सुन्छन्। त्यो त आफूमा पनि भर पर्छ, आफूभित्र धेरै लोभहरू पनि राख्नु हुँदैन। उसले धेरै पुस्तकहरू पढेको हुन्छ, धेरै ठाउँहरू देखेको हुन्छ, धेरै विद्वानहरूसितको सङ्गत गरेको हुन्छ र त्यसपछि ऊ ती मान्छेहरूसँग उसको सेवामा जान्छ जसले उसँग समस्या बोकेर आएका हुन्छन्। उनीहरूको समस्या सुधार्दै सुधार्दै गर्ने बेला ऊ आफू पनि सुध्रिएको हुन्छ। यो पुस्तकको सुरुमै मैले एउटा लाइन एउटा लेखिएको छ कि म हजुरलाई पढेर सुनाउँछु। यो पुस्तकमा लेखेको कुरा म हजुरलाई सुनाउँछु है त। चिकित्सकको बारेमा डाक्टरी जीवनको यही मोडमा मैले बुझेको थिएँ, डाक्टरले केवल बिरामीलाई जीवन दिँदैन, केवल डाक्टरले मात्रै बिरामीलाई जीवन दिँदैन, केही बिरामीको उपचारमा डाक्टरले पनि नयाँ जीवन प्राप्त गर्छ। ऊ पनि सुदृढ हुँदै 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 जान्छ, उसका जीवनका आयामहरू बढ्दै बढ्दै जान्छ, उसले पनि पुनर्जन्म हुने अवसरहरू प्राप्त गर्छ।
बिरामीबाट तपाईँले धेरै कुरा सिक्नुभयो।
सबैले सिक्छ, चाहे त्यो अन्य पेसाको पनि मान्छे हुन्, जसले सेवाग्राहीबाट वास्तवमा सेवा दिने मान्छेले धेरै कुरा सिकिरहेको हुन्छ,
जस्तै अब सरकारी कर्मचारी छ भने ऊ पनि सेवाग्राहीसँग दिनदिनै ठोकिराखेको हुन्छ,
ठोकिरहेको हुन्छ।
अथवा अब प्राइभेट सेक्टर ब्याङ्कहरू होला अथवा पसलमा किनबेच गरिरहने मान्छे होला, होइन?
हो, आँखा, हाम्रो दृष्टि त हामीले आँखाले हेरिरहेका हुन्छौँ, एउटा मनको पनि आँखा हुन्छ कि त्यो मनको आँखा चाहिँ खुलेर राख्नुपर्छ। अनि धेरै कुराहरू हामीले दिनदिनै सिक्छौँ जस्तो लाग्छ मलाई।
कर्णालीको चाहिँ स्वास्थ्य समस्या अथवा समस्या यो अशिक्षा र चेतना कम हो कि अब त्यहाँको आर्थिक समस्या चाहिँ बढी, यो स्वास्थ्य समस्यालाई म्याटर गर्ने कुरा चाहिँ यो कुन बढी हो?
यो एक आपसमा जोडिएको कुरा हो जस्तो मलाई लाग्छ। जस्तो कि शिक्षा र स्वास्थ्य चाहिँ अर्थतन्त्रको पिलरहरू हुन्। मेरो विचारमा त्यसको केही समयसम्म अब कर्णाली पहिलाको नेपालको सबैभन्दा बलियो राज्य हो, सबैभन्दा बलियो। यो एउटा कस्तो हुन्छ भने कुनै बलियो राज्यलाई अर्को राज्यले परास्त गर्यो भने त्यो बलियो राज्य केही समयको लागि ऊमाथि दमन गरिने जुन एउटा नियम छ त्यसको चपेटामा लामै समय पर्यो। तर अब अहिले चाहिँ मलाई के लाग्छ भने संसारको एउटा मानवीय विकासको, मानवीय जति पनि पोलिटिकल सिस्टम्सहरू छन्, जति पनि मानवीय चेत छ, त्यसको गुदी भनेको समानता हो। समानता, हरेक व्यक्ति समाजमा समान भएर बाँच्न पाउने अधिकार। र यसको लागि मान्छेले धेरै सिस्टमहरू डेभलप गर्यो र यो सिस्टम तगरिँदैछ र मलाई लाग्छ केही समयमा अगाडि अलिक छिट्टै होस् भन्ने कामना चाहिँ हो, तर केही समयमा ह्युमन सिस्टम राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ सुरुमा जाँदा चाहिँ कस्तो थियो र अहिले चाहिँ कर्णालीको कस्तो छ, तपाईँ अहिले तुलना गर्दाखेरि चाहिँ के पाउनुहुन्छ त्यहाँ?
तुलनात्मक रूपमा यदि नयाँ संविधानपछि यो देशमा कुनै ठाउँको एकदम राम्रो विकास भएको छ भने त्यो कर्णाली एउटा पर्छ। त्यसमा म चाहिँ एकदम सकारात्मक र उज्जवल कर्णाली देखिरहेको छु। तर यद्यपि समस्याहरू छन्, चुनौतीहरू पनि छन् र मलाई लाग्छ अबको नयाँ युवाहरूले चाहिँ सँग यस्तो राम्रो चेत छ कि उनीहरूले प्रश्न गरिएको प्रश्नको उत्तर दिएको हेर्छु म छलफलहरूमा, होइन। सो कर्णाली जुर्मुराउँदैछ र छिट्टै कर्णाली एउटा सम्पन्न प्रदेशको रूपमा विकास हुनेछ।
उदाहरण हेरेरै कुरा गर्दाखेरि तपाईँ जाँदाखेरिको चाहिँ
हो, म जाँदाखेरि जस्तो कि अस्पताल पुरानो होइन, काम गर्ने डाक्टर 4जना हुनुहुन्थ्यो भने अहिले सयौँजना डाक्टरहरू हुनुहुन्छ। र त्यो अस्पताल अस्ति एकजना मानिसले भन्नुभएको थियो कि मैले त सोचेकै थिएँ, कल्पनै गरेको थिएन यत्रो अस्पताल यहाँ बनेको छ भनेर। अनि तपाईँले अहिले थाहा पाउनुभयो भने नेपालको सबभन्दा ठुलो मध्येको एउटा रङ्गशाला कर्णालीमा छ, अन्त छैन, छ र राष्ट्रिय खेलकुदै कर्णालीमा गर्ने भन्ने तयारीमा छौँ। तर खेलकुद भनेको त रङ्गशालाले मात्रै गर्ने होइन, त्यहाँको इन्फ्रास्ट्रक्चर कस्तो छ, होटलहरू कस्तो छ, सम्पूर्ण सेवाहरू कस्तो छ भन्ने हो। त्यो गऱ्यो भने एउटा कोसे ढुङ्गा पार गर्नेछ कर्णालीले।
अब बच्चाहरूको चाहिँ अझ धेरै छलफल तपाईँले बच्चाहरूको विषयमा गर्नुहुन्छ होइन, उनीहरूलाई खुसी बनाउनुपर्छ, उनीहरूलाई चाहिँ यो खुसीले चाहिँ अझ यसलाई चाहिँ 10 टाइम्स चाहिँ गुणन हुँदै जान्छ खुसीहरूबाट भन्नुहुन्छ होइन। नेपालको चाहिँ बच्चाहरूको अवस्था तपाईँ कस्तो देख्नुहुन्छ अहिले?
हेर्नु, खुसीको बारेमा पहिला कुरा गर्नुभयो। यो पुस्तकको एउटा च्याप्टरमा चाहिँ खुसीको बारेमा कुराहरू लेखिएको छ। मलाई खुसी बनाउनु, मलाई खुसी राख्न मेरो दायित्व पनि हो। तपाईँले आफूलाई खुसी राख्ने तपाईँको दायित्व पनि हो। खुसी काहीँ भेटिने चिज होइन। म यस्तो होला र खुसी हुँला त्यो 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 होइन। आफूले आफूलाई खुसी बनाइराख्नु आफ्नो दायित्व हो। जुन समाजमा खुसी मानिसहरू हुन्छन् त्यहाँ क्राइम रेट कम हुन्छ, आपराधिक गतिविधि कम हुन्छ। एउटा खुसी मान्छे बढी सहयोगी हुन्छ नि, एउटा खुसी मान्छे बढी मिलनसार हुन्छ। तपाईँहरूको यो टिममा अर्को साथीलाई खुसी राख्नु एउटा साथीको कर्तव्य हो, किनभने जति तपाईँको टिममा 10जना हुनुहुन्छ र 10जना खुसी छन् भने उनीहरूले यस्तो सृजनात्मक काम गरिदिन सक्छन्। त्यसैले खुसी हामीहरूको दायित्व पनि हो, खुसी राख्नु। र खुसी भनेको कुनै उपलब्धि होइन नि, खुसी भनेको त बानी हो। खुसी बानी, खुसी रहिरहने बानी हुँदो रहेछ कि। र त्यो बानी प्र्याक्टिस गर्नुपर्छ। अहिले सुन्दाखेरि कहाँ हुन्छ, यो चिज छैन त्यसैले म खुसी छैन, यो चाहन्छु यो भएको छैन, कसरी खुसी हुने म?
हो, त्यही हो, म भन्दै थिएँ।
तर खुसी बानीको विकास गर्न सकिन्छ र एउटा च्याप्टर यसको खुसी बानीकै बारेमा छ।
जस्तै अब अहिले हेरौँ न, अब युवाहरू भर्खर पढेको छ, पढाइ पुरा गरेको छ, उसले जागिर पाएको छैन, अब परिवार पाल्नुपर्ने दायित्व छ, विदेश जानुपर्ने होला कि अथवा यहाँ रोजगारी पाएको छैन, अब कसरी खुसी हुने भन्ने सोध्छ नि मान्छेले।
अब यो पुस्तकमा दोस्रो च्याप्टरमा एकजना दाजुको कथा छ हैन। ती पहिला मैले पहिलोचोटि देख्ने बेला माग्ने भएर बसेको देखाएको थिएँ। पछि आफैले काम गरेर जीवन बिताइरहेको थिएँ कि, एउटा माग्नेबाट आफैले काम गरेर जीवन बिताइरहेको थिएँ। मैले उहाँलाई सोधेँ, तपाईँ कसरी माग्नेबाट काम गर्ने हुनुभयो त? अनि उहाँले यस्तो जवाब फर्काउनु भएको थियो, मैले दिन जानेपछि माग्न छोडेँ। कुनै दिन कसैलाई सहयोग गर्दा उहाँलाई आनन्द भएछ कि दिन जानेपछि मान्छेले माग्न छोड्दो रहेछ। एउटा सोचको कारणले जीवनै परिवर्तन हुँदो रहेछ कि।
हैन। अनि यो कुरा चाहिँ पुस्तकमा एउटा चिकित्सकीय थेरापीसँग जोडिएको छ। म त्यसको बारेमा अलिकति भन्छु तपाईँलाई। दोस्रो विश्वयुद्धपछि मानसिक समस्याको पहिलो ओखती बन्यो।
ए
ओखती खाएर अब मान्छेहरू आफ्नै घरमा बसेर ओखती खाने भयो, नत्र त पहिला थुनेर राख्नु पर्थ्यो। अब औषधि खाने बेलासम्म ठिक हुने, औषधि छोडेपछि फेरि बल्झिने जो मान्छेहरू थिए उनीहरूको बारेमा केही अध्ययनहरू भयो, के कारणले बल्झिँदो रहेछ त समस्या भनेर। अनि केही थिङ्किङहरू, केही सोचको कारणले चाहिँ समस्या बल्झिँदो रहेछ। यी थिङ्किङलाई करेक्ट गर्यो भने चाहिँ मान्छे मस्तिष्कमा मानसिक रूपले बलियो हुँदो रहेछ भन्ने कुरो पत्ता लाग्यो र त्यसबाट विकास भयो एउटा थेरापी, एकदम वेल इस्टाब्लिस्ड साइकोलोजिकल थेरापी, जसलाई कग्निटिभ बिहेभियर थेरापी भनिन्छ। मैले लामो समय त्यसको अध्ययन गरेँ, सो अध्ययन पछि त्यो हेर्दै जाने बेला मलाई के भयो भने ओहो, यो कुरा त हामीले बौद्ध ज्ञानमा पाइरहेको कुरा हो नि भनेपछि यो पुस्तक लेख्नको लागि म केही समय गुम्बाहरूमा पनि बसेँ, केही त्यहाँको बौद्ध मारीहरूको कुरा सुनौँ भनेर विशेष गरेर कपन गुम्बामा मैले केही समय बिताएँ र त्यो दुईटा कुरालाई यहाँ समावेश गरिएको छ। त्यसका केही उदाहरणहरू भन्छु। जस्तो +2 भ्यायो एकजनाले, अब उसलाई लाग्यो कि ओहो मैले त ब्याचलर अब मैले भने जस्तो कलेजै पाएन, पाएको पनि छैन, ठिक छ। उसको मानव साथीभाइहरूसँगको सम्बन्ध वा लभ लाइफ पनि त्यति राम्रो, भर्खरै बिछोड भएको छ, एउटा पात्र यहाँ छ। अब उसलाई लाग्यो कि ओहो मेरो जीवनमा त केही पनि छैन, अगाडि पढाइ पनि बढिरहेको छैन, पढाइमा पनि अब हुँदैन होला, लभ लाइफ पनि सिद्धियो, भर्खरै ब्रेकअप भयो, साथीभाइहरूसित पनि मेरो ठाकठुक परिरहेछ, मेरो जीवनमा त केही पनि छैन भन्ने सोच राख्यो भने त्यसलाई भनिन्छ अल एन्ड नन फेनोमेनन। अर्थात् केही उसले भने जस्तो भएन भने केही पनि छैन भन्ने सोच। अब त्यति भनिसकेपछि उसका शब्दहरू कस्ता निस्किन्छन् त भन्दा, म त अलिकति कमजोर छु कि क्या हो, जीवन अगाडि एकदमै कठोर छ कि क्या हो, म गुड लुकिङ छैन क्या हो, मेरो भर्खरै ब्रेकअप पनि भयो, मसँग मैले भने जस्तो साथीहरू नै छैनन् कि क्या हो। उसले शब्दहरू, यस्ता खालका शब्दहरू बारम्बार उसको मुखबाट निस्किन थाल्छ। अब थर्ड आयो उसको व्यवहार। उसको व्यवहारमा अब के हुन्छ त भन्दा ऊ एक्लो हुने, अलिकति लागु औषधहरू प्रयोग गर्ने, चुरोट खाने, एक्लै एक्लै बस्ने हुन्छ। अब यसरी एक्लिँदाखेरि के भयो त, उसको अब नयाँ गर्लफ्रेन्ड वा उसको नयाँ प्रेमी भेटिने सम्भावना झन् घट्यो, नयाँ साथी सम्बन्ध बन्ने झन् घट्यो, कति अपर्च्युनिटीहरू अर्को कलेज भेटिने, स्कलरसिप भेटिने चान्सेसहरू त्यो पनि घट्यो। ऊ एउटा चक्रमा फस्यो। अब +2 पास गरेर समस्या छ, अगाडि कलेज पनि भेटाएको छैन, भर्खरै ब्रेकअप पनि भएको छ, साथीभाइ पनि कम भएको मान्छेले त्यसरी नसोचेर ए म +2सम्म त आएँ नि, कति गाह्रो भएको थियो, एसईई पास गर्न गाह्रो भयो, यो क्लासमा गाह्रो भयो, तर यहाँसम्म त आएँ नि, ठिक छ मसँग धेरै साथी छैनन्, यी दुईजना त छन् नि, ती दुईजनासँगको सम्बन्ध विच्छेद त भयो मेरो गर्लफ्रेन्डसँग, तर हुँदाहुँदै पनि हाम्रो 2 वर्षको सम्बन्ध त थियो नि, हैन, त्यो 2 वर्षको त राम्रो सम्बन्ध भयो नि मेरो जीवनमा। अनि यति कलेजहरू कति छन् त ल, मैले अपर्च्युनिटी नपाएको कतै मैले 10वटा मात्रै कलेज खोजेर त होइन, तथ्यमा आधारित सोच, भावनामा आधारित सोच होइन, तथ्यमा आधारित सोच उसले त्यहाँनिर बनायो भने अब उसका शब्दहरू के हुन्छ, let's try, प्रयास गरौँ न, यो नभए त्यो हुन्छ, जीवनमा भइहालिन्छ नि। अनि त्यसपछि उसको व्यवहार पनि यो चक्र, मैले चक्र पुरा भ्याउँ यसलाई, अन्तिममा उसको अनि व्यवहार परिवर्तन, ऊ एक्लो हुँदैन, भएका दुई चारजना साथीहरूसित मिल्छ, नयाँ प्रेमी खोज्छ उसले, नयाँ धेरै कलेजहरू खोज्छ।
जस्तै डाक्टर साहब,
अनि एउटा सोचबाट एउटा सोच अलिकति परिवर्तित गरिदियो भने मान्छे हेल्दी हुँदो रहेछ, एउटा सोच बिग्रियो भने मान्छे अनहेल्दी हुँदो रहेछ। यो पुस्तकमा त्यस प्रकारका केही सोचहरूलाई इलाबोरेटेड गरेर राखिएको छ। पाठकले यसलाई पढ्यो र आफूमा कुन कुन सोचहरूबाट म ग्रसित छु, यसलाई अगाडि जाने बाटो के हो भनेर पहिचान गर्यो भने मस्तिष्क स्वस्थ हुन सक्छ।
जस्तै अब त्यो चक्रमा फसेको युवक आफ्नै प्रयासले मात्रै सधैँ निस्किन्छ भन्ने छैन। त्यो बेलामा चाहिँ उसलाई चाहिँ घर परिवार, अब कसरी सहयोग गर्न सक्छन् त्यहाँनिर?
हो, तपाईँले कस्तो ठाउँमा प्रश्न गर्नुभयो कि मलाई कस्तो मिठो प्रश्न गर्नुभयो। अब यो पुस्तकको जुन डिजाइन गरिएको छ नि, यो पुस्तकमा ठ्याक्क तपाईँले भनेको ठाउँमा पनि पुग्छ। यो एउटा च्याप्टर छ जसमा सम्बन्धहरूको महत्त्वको बारेमा लेखिएको छ। हार्वर्ड युनिभर्सिटीले विगत 70 वर्षदेखि, अझ त्यो अहिले 80 वर्ष पुग्न थाल्यो, एउटा अनुसन्धान गरिरहेको छ। हेर्नु न, त्यत्रो वर्षदेखि एउटा अनुसन्धान गरिरहेको छ। मान्छेको सबैभन्दा खुसीको कारण के हो र स्वस्थताको कारण के हो भनेर खोजिरहेको छ। त्यसको बारेमा राम्रोसँग यसमा लेखिएको छ र त्यो रिसर्च कुन बुकमा पब्लिस छ, बुकको नाम पनि छ। अनि पत्ता लाग्यो सम्बन्ध, राम्रा सम्बन्ध भएका मान्छेहरू स्वस्थ हुँदो रहेछन्, आयु लामो हुँदो रहेछ, खुसी हुँदो रहेछन्। त्यसैले हामीहरूले आफ्ना सम्बन्धहरूमा अहिलेदेखि, यदि तपाईँलाई भविष्यमा म स्वस्थ हुनु छ भने अहिलेदेखि सम्बन्धमा लगानी गर्नुपर्छ। सम्बन्ध फेरि यत्तिकै बन्ने कुरा होइन नि। एउटा बेस्ट फ्रेन्ड बनाउन कति दुःख गर्नुपर्छ। कहिलेकाहीँ उसले गाली गर्छ, उसको समस्या परेका हुन्छन्, उसको समस्याको पछि पछि हिँडिदिनुपर्छ होइन। जीवनसङ्गिनीको पनि त्यही हो, बा आमासँगको सम्बन्ध पनि त्यही हो। बा आमा बिरामी हुन्छन्, हेर्नु पर्यो। तर त्यसरी बचाइएको सम्बन्ध, 5-7वटा राम्रा सम्बन्ध छन् भने ऊ आफू खुसी हुन्छ, ऊ खुसीको कारण त्यहाँनिर हुन्छ। त्यसले अदृश्य रूपमा हामीलाई धेरै फाइदा गरिरहेको हुन्छ। र हामीले तपाईँले भनेको प्रश्न, परिवारमा कसैले तपाईँलाई भन्यो है, म एकदम यो चाहिँ एउटा यहाँ बहिनीले भन्नु पनि भएको छ के थाहा, तपाईँलाई कसैले भन्यो आफ्नो परिवारमा, साथी सर्कलमा, कक्षामा, अफिसमा, मलाई कस्तो एक्लो महसुस हुन्छ, कसैले यो शब्द प्रयोग गर्यो वा भन्यो मलाई त बाँचेर केही काम छैन जस्तो लाग्न थाल्यो भन्यो तपाईँलाई भने, यसको अर्थ यो वाक्यमा जे भनिएको छ त्यो होइन। यसको अर्थ के हो भने मलाई कस्तो एक्लो फिल भइरहेको छ भनेको चाहिँ तिमी मेरो एकदमै मिल्ने साथी हो, मलाई बुझ्ने साथी हो, केही समय मसित बिताउन भनेको हो त्यो। कसैले मलाई त कस्तो बाँच्नै मन छैन त्यस्तो लागिरहेछ भन्यो भने के भनेको भने मलाई एकदम अप्ठ्यारो भइरहेको छ मेरो जीवनमा, एकदम गाह्रो भइरहेको छ, तर मलाई बुझ्ने तिमी हो, म त आत्महत्या गरौँ जस्तो लाग्छ, तर मलाई बाँच्ने मन पनि छ र मलाई बचाउन सक्ने तिमी हो मेरो मित्र भनेर मलाई बचाउन प्लिज भनेर भनेको हो कि खास त्यो। त्यसैले अहिलेको समाजमा, अहिलेको जुन एकदमै यो मेन्टल हेल्थ प्रब्लम भइरहेको समाजमा आफ्ना वरिपरिकालाई यसरी हेर्नुपर्छ, उसले के भनिरहेको छ, उसको स्वभावमा किन परिवर्तन भइरहेको छ भनेर हामीले अलिकति साथ दिनुपर्छ। दिनु भनेको फेरि ठुलो राशिफल मात्रै दिनु होइन, कसैलाई दुईवटा चक्लेट दिन सकिन्छ, कसैलाई आधी घन्टाको समय दिन सकिन्छ एक दिनमा, त्यसले पनि ठुलो पुण्य गरिरहेको हुन्छ। र आरोग्य मार्ग, मान्छेको आरोग्य मार्ग मध्येको एउटा दिनु पनि हो। यो पुस्तकको एउटा च्याप्टर छ जसमा दिएर मान्छेले के प्राप्त गर्छ भन्ने कुराको एक्सप्लेन गरिएको छ। त्यसरी दिनु, दिने, दिइराख्नु, अरूलाई सहयोग गरिराख्ने मान्छे हुन्छ नि, त्यो दिएर पनि ऊ खुसी बढिरहेको हुन्छ उसको जीवनमा, दिएर पनि आरोग्यता बढिरहेको हुन्छ कि। त्यही भएर केही न केही सानोतिनो दिने बानी चाहिँ सानैदेखि गर्नुपर्छ, जीवनभर गरिराख्नुपर्छ।
जस्तै अब यो मानसिक समस्या चाहिँ कहाँ देखिन्छ, यो समाजअनुसार फरक फरक, समुदायअनुसार यो फरक फरक हुन्छ भन्छन् समाजशास्त्रीहरू होइन। र चाहिँ यो मानसिक समस्याको कारण, यो आत्महत्याको कारण भनेको चाहिँ यो सामाजिक कारण हो भन्छन् होइन। यो चाहिँ व्यक्तिगत, तपाईँले यो त व्यक्तिले आफ्नो प्रयासले पनि यो सुधार्न सक्छ भन्नुभएको छ तपाईँले होइन। यो समाज कति जिम्मेवार हो यसमा होइन?
यो तपाईँले कस्तो, तपाईँको र मेरो कुरा किन यहाँनिर मिल्यो भने अध्याय 2, ठ्याक्क अध्याय 2मा, अध्याय 2 को शीर्षक के छ हेर्नु है, प्रश्न म किन यस्तो छु, उत्तर मान्छे शरीरभित्र समाज बोकेर जन्मिएको हुन्छ। मेरो हजुरबुवा हजुरआमाहरूले आफ्नो जीवन कसरी बिताए, समाजमा उनीहरूको के रोल थियो, उनीहरूमाथि कति दमन भयो, कति पीडित भयो भन्ने कुराले उसको नाति नातिनाको मस्तिष्कलाई पनि छोएको हुन्छ। यहाँनिर एउटा रिसर्च छ, नेपालमा डिप्रेसन सबैभन्दा धेरै कुन समुदायमा छ त्यसको व्याख्या गरिएको छ, दलित समुदायमा छ। उनीहरूले यहाँ जुन प्रकारको दमन विभेद सहनु पर्यो बाध्य भएर, त्यसले उनीहरूको मस्तिष्कमा पनि कति असर गरेको रहेछ भन्ने कुरा यहाँ लेखिएको छ, नेपालमै भएको रिसर्च। त्यसैले तपाईँले भनेको कुरा एकदम सही हो। हामी समाज बोकेर जन्मिएको हुन्छौँ, शरीरभित्र समाज बोकेर जन्मिएको हुन्छौँ र त्यही अनुसारको हाम्रो भावनात्मक स्वास्थ्य, मानसिक स्वास्थ्य त्यसले ठुलो हदमा निर्धारण गरेको हुन्छ। यद्यपि म यहाँनिर भन्छु, तपाईँ जस्तो अवस्थामा किन नहुनुहोस्, प्राकृतिक र जीवनमा नियमित प्रयोग गरिने केही विधिहरू छन् जसको प्रयोगले तपाईँ स्वस्थ हुन सक्नुहुन्छ छन् त्यस्तो। र च्याप्टर 3, यो पुस्तकको च्याप्टर 3 त्यसमै डेडिकेटेड छ।
जस्तै अब अर्को चाहिँ तपाईँको यो बच्चाहरूलाई चाहिँ लगानी गर्नुपर्छ, बच्चामा गरेको लगानीले चाहिँ भविष्यमा एकदम राम्रो प्रतिफल दिन्छ भन्नुभएको छ होइन।
हो।
जस्तै बच्चामा लगानी गर्ने भनेको चाहिँ के हो? अब हामीले चाहिँ बच्चामा लगानी गर्ने भनेको चाहिँ बच्चालाई चाहिँ लाउन खान राम्रो दिने, राम्रो स्कुल पठाउने होइन, उनीहरूको इच्छा चाहनाहरू पुरा गर्ने, यस्तै त बुझ्छ मान्छेले सामान्य ढङ्गले।
बडो गहिरो प्रश्न छ यो। सबभन्दा पहिला त बच्चामा गरिने लगानी भनेको आमामा गरिने लगानी हो। आमामा एकदम धेरै लगानी गर्नु पर्यो। जस्तो कि एउटा डाक्टरले के अध्ययन गर्नुभएछ भने काखमा खेल्दै गरेको बच्चालाई आमाले कसरी खेलाएकी छिन् त्यसको आधारमा ऊ कस्तो हुन्छ त, हैन? अनि उहाँले धेरै बच्चा बच्ची हेर्नुभयो, खुसी खुसी आमाले खुसी खुसी काखमा खेलाएको बच्चा विद्यालयमा गएर पनि साथीभाइहरूसित मिलनसार हुँदो रहेछ। आमा डिप्रेसनमा छिन् र निधार खुम्चाएर बच्चा खेलाइरहेकी छिन् भने त्यो बच्चा त्यहाँ गएर पनि समस्या हुँदो रहेछ, उसको म्यारिड लाइफमा असर गर्दो रहेछ, साथीभाइहरूसितको कलेजमा उसको जागिर गर्ने ठाउँमा असर गर्दो रहेछ। त्यही भएर पहिलो 4 महिनादेखि 2 वर्षसम्म आमाले काखमा बच्चालाई कसरी खेलाउँछिन्, खेलाउने बेलामा उनको अनुहार कस्तो थियो भन्ने कुराले उसको जीवनमा खुसीको मार्गको सुरुमै रेखा कोरिदिएको हुने रहेछ। यो पुस्तकको एउटा च्याप्टरमा त्यो फोटोसहित यो कुराहरू लेखिएको छ। त्यो जुन मैले अहिले भर्खरै जुन रिसर्च भने त्यसलाई पूर्ण रूपमा यहाँ चाहिँ व्याख्या गरिएको छ। यसमा तपाईँले फोटो हेर्नुभयो भने यहाँ छ, यो फोटो हेर्नुभयो भने यसरी अब यसमा थाहा पाउनुहुन्छ। त्यो पुस्तकलाई चाहिँ अलिकति कम्प्लिटनेस, अलिकति मान्छेले हेऱ्यो भने खुसीका सामाजिक कारणहरू, खुसीका जेनेटिक कारणहरू, आफ्नो मानसिक स्वास्थ्यका पूर्वजहरूको समस्याहरूसित पनि कोरिलेट गर्न सकोस् र आफूलाई बुझोस्। मैले अघि भनेको थिएँ नि, सुख खुसी हुनको लागि चाहिँ पहिला धेरै पुस्तकहरू पढेर ज्ञानहरू लिनुपर्छ, समाज पढ्नुपर्छ र आफूलाई पढ्नुपर्छ। अन्तिममा आफूलाई भित्री रूपमा बुझेको मान्छे मात्रै खुसी हुन्छ।
जस्तै आमामा लगानी कसरी गर्ने? अब बच्चा खुसी पार्नु त अब आमामा लगानी गर्नुपर्ने भयो।
अब यो रिसर्च आइसकेपछि एउटा धेरै छन्, आमामा धेरै तरिकाले लगानी गर्न सकिन्छ। यो रिसर्च आइसकेपछि यो रिसर्चको जुन फाइन्डिङ्स आयो त्यसपछि अमेरिकाका केही स्टेटहरूले भर्खरै बच्चा जन्माएका आमाहरूलाई बालकसँग, आफ्नो बच्चासँग खुसी खुसी खेलोस् भनेर जागिरहरूमा लामो छुट्टीको व्यवस्था गरिदियो। हाम्रोमा छुट्टी छैन नि, बच्चा जन्मिने बित्तिकै आमालाई अफिस जानुपर्छ। एउटा हेर्नु न, यति कुराको चेन्ज गऱ्यौँ भने आमाले अलिक धेरै समय उसलाई सेक्युरिटी दियो हो, उसलाई आत्मबल दियो, उसलाई रोजगारिताको चाहिँ सुनिश्चितता गरिदियो भने पनि त्यो खुसीमा एउटा चाहिँ लगानी हुन्छ। त्यसबाहेक त अब आमामा गरिने लगानी त धेरै छ नि, धेरै प्रकारले गर्न सकिन्छ।
जस्तै अर्को चाहिँ यो तपाईँ बिरामी जाँच्दाखेरि चाहिँ म चाहिँ बच्चाहरूलाई औषधि मात्रै दिन्न, म पहिला चाहिँ मैले औषधि मात्रै दिने गरेँ, अहिले पछि चाहिँ मैले आमाको अनुहार पढ्न थालेँ भन्नुभयो होइन। त्यो चाहिँ अब बच्चाको उपचार, बच्चाको समस्या समाधानमा आमाको अनुहार हेरेर कसरी त्यसको भूमिका के हुन्छ?
हुन्छ। यो चाहिँ मलाई त्यही शिविरहरू गर्ने बेला थाहा भएको एउटा प्रतिवेदनमा लेखिएको थियो कि हाम्रो देशको धेरै भागहरूमा यति प्रतिशत बालबालिकाहरू कुपोषित छन्, तर अर्को प्रतिवेदनमा लेखिएको थियो त्योभन्दा धेरै प्रतिशत महिलाहरू कुपोषित छन् भनेर। बालबालिकाहरू खाना नपाएर कुपोषित भएका होइनन्, आमाहरू कुपोषित थिए त्यसैले बालबालिकाहरू कुपोषित भए। आमाहरूलाई सामाजिक न्याय दिइएन किन उनीहरू बाल विवाह गरियो र सानै उमेरमा उनीहरू बच्चा बच्ची जन्माए, त्यसको कारणले उनीहरू कुपोषित थिए। उनीहरू खुसी थिएनन्, त्यसैले उनीहरूको प्रजनन स्वास्थ्य राम्रो थिएन, हो त्यसकारण उनीहरू कुपोषित थिए।
त्यसको
यो अर्को डाइमेन्सन जुन छ यसमा चाहिँ नजरअन्दाज गरियो कि त्यसैले आमा अनुहार भनेको आमा हो होइन, आमाको खुसीमा उनीहरूको शारीरिक स्वास्थ्य, मनोवैज्ञानिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, यी कुराहरूमा पनि लगानी गरिनुपर्छ। लगानी भनेको केवल पैसा मात्रै बाँड्ने होइन। अब हामी सबैले बुझ्नु पर्यो, मेरो परिवारमा छोरी छिन् भने सबभन्दा पहिला घरमा छोरीले खाना खान पाउनु पर्यो। यो होइन कि सबभन्दा सम्मान त बालाई गर्ने हो वा उसलाई गर्ने हो भनेर। हेर्नु, खानाको एउटा हुँदो रहेछ, तपाईँले पनि हेर्नु होला आफ्नो हाम्रै घरमा पनि खाना खान बस्यौँ हामीहरू भने सबभन्दा पहिला कसले खाना खान्छ?
बाले,
बुझ्नुहोस्, बाले। अन्तिममा कसले खाना खान्छ?
आमाले।
आमाले। अब अन्तिममा खाना खानेको खानामा के कुरा बच्दैन?
दाल बच्दैन, तरकारी बच्दैन।
तरकारी हरियो परियो जुन कुरा सबभन्दा पौष्टिक हो त्यो बच्दैन नि। अनि महिलाहरू के छ, शरीरमा फोलिक एसिड त्यस्ता तत्त्व प्रजननमा काम लाग्ने भिटामिनहरूको कमी पहिल्यैदेखि भइरहेको हुन्छ। यो अहिले अनि प्रेग्नेन्ट भएपछि ट्याब्लेट बाँडेर कसरी हुन्छ र? त्यही भएर सुरुदेखि नै हाम्रो त्यो धेरै परिवेशहरू परिवर्तन गर्नुपर्छ।
जस्तै हामी अब कुपोषण, बच्चामा कुपोषण भयो भने पनि त अब त्यो बच्चाकै मात्रै त उपचार गरिन्छ नि हाम्रोमा, होइन?
हो, अब हामीले कस्तो भने सामाजिक उपचारमा पनि ध्यान दिनुपर्छ भन्न खोजेको मैले।
अनि अर्को चाहिँ यो तपाईँले भोलि राम्रो मान्छे निकाल्ने हो भने भोलि यो भ्रष्टाचारै कम गर्न पनि यो बच्चामा लगानी गर्यो भने भोलि भ्रष्टाचार पनि कम हुन्छ भन्नुभएको रहेछ तपाईँले, होइन?
हो, यो चाहिँ कस्तो स्ट्राइकिङ कुरा मैले पनि धेरै पछि थाहा पाएँ भने, हेर्नु, भ्रष्टाचारको कारण भनेको केवल न्याय अनि यो भ्रष्टाचारलाई कारवाही गर्ने यिनीहरूको कमजोरी, संयन्त्रहरूको कमी कमजोरीले मात्रै होइन, होइन?
संयन्त्रहरू राष्ट्र,
मान्छे कुर्चीमा पुगिसकेपछि भ्रष्ट भएको हुँदैन कि, ऊ सानैदेखि हुर्किने क्रममा होइन उसको मनोविज्ञान कस्तो छ भन्ने कुराले उसलाई भ्रष्टाचार गर्ने वा नगर्नेमा निर्णय गराउँछ। भ्रष्टाचार सम्बन्धी गरेका केही प्रतिवेदनहरू, त्यसमा मनोविज्ञानहरूमा चाहिँ एउटा भनेको डिसिजन मेकिङ स्किल, मान्छेको डिसिजन मेकिङ स्किल, निर्णय लिने क्षमता राम्रो छ भने उसले भ्रष्टाचार कम गर्छ। धुरमुर धुरमुर खाउँ कि नखाउँ, खाउँ कि नखाउँ भन्दाखेरि उसले राम्रो डिसिजन, यो मैले भ्रष्टाचार गरिनँ र थोरै कमाएँ भने पनि म पछि गएर खुसी हुनेछु, मेरो छोरोले, मेरो छोरीले, मेरो बाले चाहिँ परिश्रम गरेर कमाएका हुन् भन्ने छ, मप्रति सम्मान बढाउनेछ। सिधै भ्रष्टाचार गरेर देखेको घरमा सन्तानले पनि आफ्नो पापति नाम लिने बेलामा शिर उचाएर लिन सकिरहेको हुँदैन। यद्यपि ऊ ठुलो गाडीमा चढ्ला होइन, ठुलो बन्ला, तर एउटा दोस्रो भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, केही गल्ती गर्दा तपाईँको मन कति दुख्छ, यो एउटा गुण हो मान्छेको, र यो गुण सानै उमेरमा बन्छ, सानै उमेरमा बन्छ। तपाईँले एउटा गल्ती गर्नुभयो वा भनौँ साथीलाई पिटिदिनु भयो सानै उमेरमा, साथीलाई पिट्दाखेरि तपाईँमा पौरखता आयो, मैले त पिटेँ, तपाईँ भ्रष्ट बन्ने सम्भावना तपाईँको धेरै छ पछि गएर। साथीलाई कुटिसकेपछि यसो देख्नुभयो साथी त रोइरहेको छ, ओहो मैले गल्ती पो गरेँ कि भनेर आफूलाई पनि रुम रुम लागिरहेको छ भने तपाईँले पछि गएर भ्रष्टाचार कम गर्नुहुन्छ। तपाईँलाई थाहा हुन्छ कि मैले नेपालको शिक्षा मन्त्रालयमा बसेर यति भ्रष्टाचार गरेँ भने दुर्गमका यति बालबालिकाले कापी कलम पाउने छैनन्। तपाईँले त्यसरी कोरिलेट गरिरहनु भएको हुन्छ। त्यो भावनात्मक स्वास्थ्य हो। यो भावनात्मक स्वास्थ्य आमाको गर्भमा, आमाको काखमा विकास भइरहेको हुन्छ। स्वस्थ आमा, खुसी खुसी आमाले मात्रै कुरा सिकाइरहेको हुन्छ, उसँग सिकिरहेको हुन्छ बच्चाले। त्यसैले बालबालिकाको जुन मनोविज्ञान छ यसले भ्रष्टाचार, करप्सनसम्मको समस्यामा असर गरिरहेको, अदृश्य रूपमा गरिरहेको हुन्छ।
जस्तै हाम्रो यो स्वास्थ्य उपचारमा चाहिँ तपाईँले यो भन्नुभएको कुराहरू कहीँ पनि आउँदैन नि होइन। यो चाहिँ अब जे समस्या भयो, टाउको दुख्यो भने अथवा चाहिँ अब टाउको दुखेको उपचार होला, अर्को केही समस्या भयो भने अथवा मानसिक समस्या भयो भने त्यो पनि औषधिकै गोली खाने होला होइन। त्यो हुँदाखेरि अब यो तपाईँले भनेको कुरा त हाम्रो कहीँ लागु नहुने।
लागु भइरहेछ सर, धेरै ठाउँमा भइरहेछ। अब यस्तो छ, मैले अघि अल एन्ड नन फेनोमेनको कुरा गरेको थिएँ नि, थोरै चिजलाई हामीले नदेख्ने होइन, भनेको जस्तो भएन भने हुँदै भएको छैन भन्ने प्याटर्न चाहिँ फेरि त्यो सोचले पनि हामीलाई समस्या निम्त्याउँछ। केही भइरहेको छ भने जति भइरहेको छैन, तर केही पनि नभएको चाहिँ होइन, होइन? हरेक चिजको विकास भइरहेछ होइन। जुन समाजमा यो होइन कि एउटा चिजको एकदम चरम विकास हुने, अर्को क्षेत्रको कम विकास हुने भने पत्रकारिताको जति विकास भएको हुन्छ त्यो समाजमा चिकित्साको पनि त्यति नै विकास भइरहेको हुन्छ। त्यो समानान्तर जान्छ कि हरेक क्षेत्रहरू समानान्तर गइरहेको हुन्छ। कहिलेकाहीँ कुनै क्षेत्रमा एउटा क्रिएटिभ काम हुन्छ, त्यसले सबैलाई तान्छ। फेरि त्यो मानव विकासको त एउटा नियम नै हो नि। त्यसैले भइरहेछ, केही कुराहरू भइरहेछ, हामीले पनि सिकिरहेछ। मैले कति कुरा सिकिरहेको छु अहिले पनि होइन, दिनदिनै मैले जति सिकेँ त्योभन्दा हजार गुणा लाखौँ गुणा मलाई सिक्न बाँकी छ र सिक्दै पनि छु होइन। अनि मेरै पनि उपचार गर्ने क्षमता बढिरहेको छ दिन प्रतिदिन। लेख्ने कुरामा म भर्खरै कलम भर्खरै अब लेख्न एक लाइन लेख्न सिकेँ कि जस्तो लाग्छ मलाई होइन। त्यो हरेक कुरा सिक्दै जानुपर्छ। र एउटा बुक छ फ्याक्टफुलनेस भन्ने किताब, मैले भर्खरै अलि अगाडि पढेको पुस्तक हो। त्यसमा समाजमा भएका धेरै राम्रा कुराहरूलाई तथ्यका अनुसार लेखिएको छ कि। अनि त्यो त्यो पढ्यो भने पनि हामीलाई धेरै सामाजिक विकारबाट हामीलाई मुक्त मिल्छ। त्यही भएर राम्रो भइरहेछ सर भन्ने कुरा हामीले सोच्नुपर्छ। र जे कुरा भएको छैन त्यसप्रति भावनात्मक रूपले ग्रसित हुनुभन्दा त्यो समस्यालाई समाधानार्थ मैले के गर्न सक्छु भनेर आफू जीवन उपयोगिताको प्रयोग हामीले गर्न सक्यो भने त्यसले स्वस्थ मस्तिष्क विकास गर्छ। यसो बाटोमा हिँड्यो, दुईवटा बाटो भत्केको देख्यो, देख्ने बित्तिकै अनि कसैलाई त्यसको निकायलाई गाली गर्यो भन्दा बरु यहाँ कतिवटा बाटो छन् त भनेर यसो हेऱ्यो, ए 10वटा बाटो छ, कतिवटा भत्केको छ, ए 3टा भत्केको रहेछन्, 7वटा ठिक रहेछन्, यो 3टा पनि राम्रो गर्न पाए हुन्थ्यो भन्ने खालको सोच हामीहरूले गऱ्यौँ भने यसले चाहिँ आफूलाई राम्रो गर्छ कि आफूलाई राम्रो गर्छ।
जस्तै अब तपाईँ एकजना चिकित्सक भएर दुईवटा किताब लेख्नुभयो। चिकित्सकले चाहिँ बिरामी जाँचेर एकजना दुईजना यो किताब नलेखिकन तपाईँले चाहिँ बिरामी जाँच्नु भएको भएदेखि अरू अरू धेरै जाँच्नुहुन्थ्यो होला होइन? अथवा चाहिँ त्यसरी गरेको समाजलाई बढी कन्ट्रिब्युसन हुन्छ कि अब यो चाहिँ बढी कन्ट्रिब्युसन हुन्छ?
मैले चाहिँ लामो समय म अहिले बौद्ध मार्गमा हिँड्ने प्रयास गरिरहेको छु कि, अनि बौद्ध मार्गको एउटा चाहिँ प्रिन्सिपल के हो भने कम्पेयर नगर्ने, कम्पेरिजन हुन्छ नि, तुलना चाहिँ दुःखको एउटा कारण हो। त्यसैले तुलना नगरौँ, यिनीहरू एकअर्काका समानान्तर जाने कुरा हुन्, यसले त्यसमा सहयोग गर्छ, त्यसले यसलाई सहयोग गर्छ, गुणत्व दुइटैले बढाउँछन् भन्ने कुरा हो। र जब जहाँसम्म समयको कुरा छ, एउटा एकदम महत्त्वपूर्ण कुरा हो यो। यो पुस्तककै एक ठाउँमा कहीँ लेखिएको छ कि एउटा रिसर्च भयो कि अनुसन्धान भयो, नर्मल मान्छे, एकदम हेल्दी मस्तिष्क भएको मान्छे 47% टाइम मात्रै प्रेजेन्टमा हुँदो रहेछ। अरू समय ऊ कि भविष्यमा हुन्छ कि भूतकालमा हुन्छ। मान्छेको मस्तिष्क त्यस्तो रहेछ। मान्छेको मस्तिष्क त हेर्नु संसारको सबभन्दा द्रुत गतिमा कुद्ने टाइम मसिन रहेछ। नर्मल्ली पनि यति छ। अब तपाईँले अवेर हुनुभयो, ध्यान गर्नुभयो, ध्यान मात्रै होइन, मेडिटेसन मात्रै होइन, मेडिटेटिभनेस। चिया खाँदा मजासाथ चिया मात्रै खाने, चियापछि भाँडा धुनु छ भन्ने सोचलाई अहिले एकछिन टाढा राखेर, अनि चिया भयो भने भाँडा माझ्ने बेला भाँडा मात्रै माझिराख्नु भएको छ, भाँडा चटचट भ्याएर चिया खाउला भन्ने, यो मेडिटेटिभनेस हो। मेडिटेसन भन्दा पनि यो धेरै गर्न सकिन्छ हामीले होइन। तपाईँसँग म अहिले छलफल गरिरहेको छु, यही छलफलमा केन्द्रित, त्यो पनि ध्यान हो। यदि कसैले त्यो प्र्याक्टिस डे टु डे लाइफमा गर्यो भने लामो समयमा गएर, अघि मैले भनेको थिएँ नि त्यो 47% वर्तमानमा बस्ने टाइम बढ्दै जान्छ, 60, 70, 80% बुद्धको नजिक पुग्छ मान्छे। तपाईँ प्रेजेन्टमा मात्रै हुनुहुन्छ, तपाईँलाई भूतकालका समस्याहरूले पनि छोएका छैनन्, भविष्यका चिन्ताले पनि छोएका छैनन्। हेर्नु त माइन्ड कस्तो हुन्छ। दिमागको एउटा भाग छ जसले मान्छेलाई यो द्रुत गतिमा यता र उता कुदाइरहेको हुन्छ कि त्यसको शक्ति बढ्दै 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 जान्छ र तपाईँ वर्तमानमा धेरै समय बिताउनुहुन्छ। जो वर्तमानमा धेरै बिताउँछ समय, उसित थुप्रै समस्या हुन्छ। थुप्रै जो वर्तमानमा धेरै समय बिताउँछ उसँग यति धेरै समय हुन्छ आफ्नो लागि कि ऊ डाक्टर पनि बन्न सक्छ, लेखक पनि बन्न सक्छ, त्यही बिचमा एउटा नयाँ सिप पनि सिक्न सिक्छ। त्यसैले हामीहरूले आफूलाई त्यसरी स्वस्पर्श गर्न सक्यौँ भने हाम्रो जीवन सुखी, स्वस्थ र सृजनात्मक, एकदम जीवन उपयोगी जीवन हामी चाहिँ बिताउन सक्छौँ।
एउटा मान्छेलाई चाहिँ यो सबै थोकले योग्य बनाउनको लागि चाहिँ ऊ आफैले बढी प्रयास गरेर सम्भव हुन्छ कि यसमा चाहिँ हाम्रा निकायहरू, सरकार, राज्यका निकायहरूको भूमिका बढी हुन्छ?
हेर्नु, आफूलाई बनाउने जिम्मा त आफ्नै हो। हाम्रा वरिपरि वातावरणमा जति पनि अवसरहरू छन् ती अवसरहरू त एउटा भर्याङ मात्रै हो, खुट्टा त आफ्नै हुनुपर्छ। भर्याङमा चढ्ने खुट्टा आफ्नै हुनुपर्छ। यहाँ एकजना पात्रलाई मैले सम्झेँ यति बेला, उहाँ आफू आमा हुनुहुन्थेन, उहाँका बच्चा थिएनन्, तर उहाँले 25वटा बच्चा बच्ची हुर्काउनु भयो आफ्नो जीवनमा, यसो यसको आमा बनेर। अनि उहाँलाई ओहो तिमी त आमै भएकी थिएनौ, यो बच्चा बच्ची हुर्काउन कसरी सिक्यौ त भनेर कसैले प्रश्न गरेछ। अनि उहाँले जवाफ दिनुभएछ, मेरो बुबा भारी बोक्ने हुनुहुन्थ्यो, विदेशीहरूको भारी बोकेर पहाड चढ्नुहुन्थ्यो र विदेशीहरूले सोध्थे यत्रो पहाड चढ्न कसरी सिक्यौ, कसले सिकायो? अनि उहाँले जवाफ दिनुहुन्थ्यो, मलाई पहाड चढ्न पहाडले सिकायो। त्यसैले म पनि यही जवाफ फर्काउँछु कि मलाई बच्चा बच्ची हुर्काउन, बच्चा बच्चीको केयर गर्न बच्चा बच्चीले नै सिकाए। त्यसैले जीवनमा समस्याहरूले वास्तवमा समस्याको समाधान सिकाइरहेका हुन्छन्। त्यसैले आफ्नै खुट्टा महत्त्वपूर्ण छ, आफू त्यसको लागि महत्त्वपूर्ण छ, आफू नै आफ्नो लागि मोस्ट रेस्पोन्सिबल पर्सन आफू नै हो। अन्य सबै कुराहरू त सामान्य सहयोगी मात्रै हुन्, यसरी सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसो हो भने यो हाम्रो चाहिँ विभिन्न निकायहरू, सरकार होइन, स्थानीय सरकार, प्रदेश सरकार छ होइन, विभिन्न कार्यालयहरू छन्, अरू इन्टिटीहरू बनिरहेका छन्, यिनीहरूको भूमिका चाहिँ के हुन्छ?
सबैभन्दा पहिला त आफू अवेर हुनु पर्यो आफ्नो विकासको लागि। सरकारभन्दा समाज ठुलो हो, हैन? समाजमा आफ्नो भूमिका के, समाजमा मेरा लागि के अवसरहरू छन् भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि सरकार भनेको चाहिँ सुरक्षा दिने, अवसरहरू क्रिएट गर्ने, स्टेबिलिटी, समाजलाई स्टेबल बनाउने, लगानी गरिदिने, अवसरहरू क्रिएट गरिदिने एउटा निकाय नै हो। ऊबाट सबै कुराको आश गर्नु पनि उचित हुँदैन। तर यद्यपि हामीहरू मान्छे चाहिँ जुन शासन प्रणाली छ तपाईँले हेर्नुभयो भने मान्छे पहिला एउटा राजाले शासन गर्थे, त्यसपछि है नि यो भएन, यसमा समानता छैन भनेर मान्छेले के प्रतिनिधिहरू चुन्न थाल्यो। र अब खुसीको कुरा, कुनै दिन मलाई लाग्छ यस्तो खालको सिस्टम हुनेछ जहाँ नेताहरू पनि हुने छैनन्। जस्तो डाइरेक्ट डेमोक्रेसीको धेरै उदाहरणहरू सुरु हुन थालेको छ। मान्छेले कार्यक्रमलाई भोट गर्ने, अब मान्छेले कोही नेतालाई भोट गर्ने होइन, मान्छेले मान्छेलाई भोट नगर्ने, समान। तपाईँले यसो राम्रो सूक्ष्म रूपले, मैले यो भुइँचालोमा देखेको, सूक्ष्म रूपले तपाईँले हेर्नुभयो भने भुइँचालोमा देखेको हामीले जातीय विभेद घटाउँदैछौँ, हामीले लैङ्गिक विभेद घटाउँदैछौँ, राजाहरू अब रहेनन्। राजनीतिक विभेद चाहिँ अहिले बढिरहेछ कि जो मान्छेले यो कुनै पार्टीलाई भन्न खोजेको होइन, एउटा नेताको झोला बोक्छ नि, उसले अलि बढी अवसर पाउने, यो बढिरहेछ अहिले। र विभेद नै त्यो सिस्टमको फेलियरको कारण हुन्छ। फेरि यदि यसले यस प्रकारको विभेद बढाउँदै गयो भने सिस्टम फेल हुन्छ। मान्छेले खोजेको त समानता हो। प्रधानमन्त्री भएकै कारणले तपाईँले मृगौला रोगको यत्रो उपचार पाउनुभयो भने म सामान्य नागरिकले पनि तपाईँ बराबरको पाउनुपर्छ भन्ने कुरा त सब जनमानसले भनिरहेछ नि त, नपाएको पो हो नि। तर यो विभेद त छ। यो विभेदलाई काट्नको लागि, यसलाई सिद्ध्याउनको लागि त नयाँ सिस्टम बनिदिन सक्छ। त्यसैले के भने यही सिस्टमले त्यो विभेदलाई पूर्ण रूपमा सिद्धाउनु पर्यो, जिरोमा ल्याउनु पर्यो। होइन भने नयाँ सिस्टमको विकास हुन्छ। र यदि यो नेता प्रणाली, नेता चुन्ने प्रणालीले काम गरेर नयाँ प्रणाली हुन्छ जहाँ नेताहरू हुँदैनन्। र यो हुन्छ नै हुन्छ, किनभने मान्छेले चाहेको डेमोक्रेसी होइन कि मान्छेले चाहेको नेता होइन, मान्छेले चाहेको पार्टी होइन, मान्छेले चाहेको त समानता हो नि। त्यो समानता जुन सिस्टमले दिन सक्छ त्यो सिस्टमले मात्रै वर्क गर्ने, त्यहाँ मान्छेको अन्तिम गन्तव्य त्यो हो कि।
अब यो कोही मान्छे कस्तो हुने भन्ने त त्यो बच्चादेखि नै हुन्छ भन्ने एउटा कुरा भयो। अब यो युवा अवस्था अथवा चाहिँ यो काम गर्दै जाँदाखेरिको चरणमा मान्छे आफै पनि त्यो बिग्रिने भनौँ न, भ्रष्ट आचरण देखाउने, अरू आचरण देखाउने, त्यस्तो हुँदै जान्छ।
मान्छेको ब्रेनलाई प्लास्टिक ब्रेन भनेर भनिन्छ। There is something called plasticity. जुन चिजको प्रयोग तपाईँले जति गर्नुहुन्छ त्यही चिज तपाईँभित्र बलियो हुँदै जान्छ। लोभको धेरै प्रयोग गर्नुहोस् जीवनमा, लोभी हुँदै गइन्छ। त्यो उमेरको कुरै होइन, वृद्ध अवस्थामा पनि हुनसक्छ। सहनशीलताको प्र्याक्टिस गरिराख्नुहोस्, तपाईँ सहनशील हुनुहुन्छ। जुन चिजको बढी प्र्याक्टिस हुन्छ, क्रोधको बढी प्र्याक्टिस गर्नु, रिसाउने बानी। यो पुस्तकको एउटा भागमा लेखिएको छ, तपाईँलाई रिस कम गर्नु छ भने मुठी कसेर रिस कम गर्ने। एकचोटि, योचोटि रिसाएको बेला म कम गर्छु, बोल्दिनँ, म बोल्दिनँ, कम गर्छु। दोस्रोचोटि, तेस्रोचोटि, चौथोचोटि गर्दाखेरि ब्रेनमा, मस्तिष्कमा रिसको जुन बाटो हुन्छ नि त्यो साँघुरिँदै जान्छ। रिसको बाटो साँघुरिँदै जाने बेला यतापट्टि सहनशीलताको बाटो फेरि मोटो हुँदै जान्छ। तपाईँ सहनशील, अब मुस्कान बढ्न थाल्छ तपाईँको जीवनमा। त्यसरी जीवनको कुनै पनि मोडमा मान्छे जस्तो पनि बनिदिन सक्छ। त्यसैले मैले चाहिँ केही गल्ती गरेका मानिसहरूलाई, मैले पर्सनल्ली व्यक्तिगत रूपमा केही गल्ती गरिरहेका मानिसहरूलाई त्यो गल्तीको रूपले उसलाई चाहिँ ट्याग गरिरहेको हुँदैन कि मेरो आफ्नो आचरण म तपाईँसित सेयर गरिरहेको छु। हामीले त्यो गर्नुपर्छ। हिजो गल्ती गरेको थियो भने आज त राम्रो बन्या हुनसक्छ नि हो। आजको अवस्था के छ त? मान्छेबाट गल्तीहरू हुन्छन्। मान्छेलाई गल्तीसँगै मान्छे हुनु भनेको, जीवन भनेको सफलताबाट असफलता घटाएर बचेको भाग होइन कि सफलता र असफलता जोडिएको भाग चाहिँ मान्छे हो। मान्छे भनेको सुखको भाग मात्रै होइन, वा भनौँ यत्रो सुख छ, यति दुःख छ, सुखबाट दुःख घटाएर बचेको भाग मान्छे होइन। मान्छे भनेको सुख र दुःखको जोड हो, सफलता र असफलताको जोड हो। त्यसैले जीवनका हरेक पलमा हामी कुलततिर पनि फस्दिन सक्छौँ। कुलतमा भएको मान्छे एकदमै बुद्ध पनि बन्न सक्छ। कि अवेरनेस, त्यसैले त बुद्धले भन्नुभयो कि अवेरनेस, उहाँको टिचिङको मुटु भनेको अवेरनेस थियो। रिसाउँदाखेरि जुन वस्तुले तिमीलाई रिस उठायो त्यो वस्तुमा केन्द्रित नहौ न, आफूलाई हेर न एकचोटि, आफ्ना मुटुको गति पनि त बढिरहेछ नि, शरीर तात्तिरहेछ, पसिना धेरै आइरहेको छ। जुन तरिकाले जुन सृजनात्मक रूपले तिमी बोल्थ्यौ त्यो सिर्जना खलबलिएको छ रिसको कारणले। जुन मान्छेसँग रिसाइरहेका छ त्यो मान्छेको अनुहार एकछिन छोड न, आफूलाई हेर न एकचोटि, रिसको बेला तिमी कस्तो हुन्छौ। अवेरनेस, बुद्धको टिचिङको एकदम ठुलो भाग अवेरनेस थियो नि।
आगामी दिनमा चाहिँ तपाईँले अब के के प्लान गर्नुभएको छ? आउँदो दिनहरू तपाईँको कसरी बित्दैछ?
म चिकित्सक हुँ र म मेरो ठाउँमा अब आफ्नो चिकित्सकीय भूमिका कसरी अझ सामाजिक हुनसक्छ भन्ने काममा लागिरहेको छु। एउटा अर्को सामाजिक कार्यहरू त जारी नै हुनेछन् र मेरो लेखन यात्रा जारी हुनेछ।
अर्को चाहिँ अब अहिले अब पछिल्लो समय कस्तो पनि सोचाइ आयो भने यो नीति निर्माण तहमा चाहिँ अलिकति विज्ञहरू नै जानुपर्छ। जस्तै हरेक पेसाका मान्छेहरू चाहिँ नीति निर्माण तहमा पुगे भने त्यसले चाहिँ राम्रो नीति बनाउन सहयोग गर्छ, त्यसले ओभरअलमा देशलाई नै फाइदा गर्छ भनेर पेसाकर्मीहरू पोलिटिक्समा जाने खालको अवस्थाहरू अहिले देखिराखेको छौँ।
हो,
तपाईँले त्यसबारे केही सोच्नु भएको छ?
यो चाहिँ राम्रो पक्ष हो देशको। अहिले के भयो भने पछिल्लो तह चलनमा चाहिँ राजनीति गर्नेहरूले जीवनभर राजनीति मात्रै गरे, केही नगर्ने, पार्टीकै भागमा हिँडिराख्ने हिँडिराख्ने। त्यसो गर्दाखेरि उनीहरूसित ज्ञान पनि कम भयो, कुनै पनि काम गरिरहेको छैन नि त उसले जीवनमा, दोस्रो कामै छैन, भाषण सुन्ने र भाषण गर्ने मात्रै काम भयो। त्यसले त मान्छेको मस्तिष्कलाई सङ्कीर्ण बनाउँछ, उनीहरूको दिमाग कमजोरी बनाउँछ र पुरै देशले त्यसबाट ग्रस्त भए। र अहिले यो कुरालाई समाजले बुझेपछि ए आफ्नो जीवनमा, आफ्नो जागिरमा, आफ्नो करियरमा केही गरेको र प्रमाणित गरेको मान्छे मात्रै राजनीतिमा आउनुपर्छ भनेर यो सोच चाहिँ छ। जस्तो अहिले हामी काठमाडौँमा छौँ, काठमाडौँकै मेयर साहब एउटा सफल इन्जिनियर हुनुहुन्थ्यो।
मेयर।
त्यसै कारणले गर्दा त्यो कार्यक्षमताको ब्याकग्राउन्डमा उहाँले अद्भुत कामहरू गरिरहनु भएको। शिक्षामा राम्रो गरिरहेको मान्छेले अनि त्यसपछि फेरि पोलिटिक्समा गर्नु, उसले शिक्षा बुझेको हुन्छ होइन, त्यो पनि देखियो। त्यसो भए हुनाले यस्ता खालका अवसरहरू अब हामी जस्तो मान्छेहरूमा आउन सक्छ र यदि त्यो अवसर ले समाजलाई राम्रो हुन्छ भनेपछि त्यसबारेमा पनि सोच्न सकिन्छ। तर मेरो अहिले नै मेरो इन्भल्भमेन्ट चाहिँ चिकित्सकीय सेवामा, लेखनको रूपमा मैले यसबाटै समाजलाई धेरै कुरा दिन सक्छु जस्तो लागेको छ। त्यसैले अहिले नै मेरो छिट्टो त्यतातिरको सोच चाहिँ छैन।
हस्, धन्यवाद डाक्टर साहब।
हस्, नमस्ते।